भाँडा कालो हुन्छ भनेर मन नलागी नलागी कुकरमा खरानी लगाएँ। आज त यस्तो भोक लाग्यो, यस्तो भोक लाग्यो, के खाने भनेर दिमागै घुम्यो। सोच्दै थिएँ के बनाउने होला भनेर। त्यतिकैमा उषाले भनिन्, गेडागुडी भिजाएको छ, त्यही बनाएर खानु न। उषा त कपडा धुन लागिरहेथिन्, त्यही माथि ग्यासको अभाव। म भने भोकले हतारिँदै दाउरा जम्मा गर्न पुगे। गेडागुडी चाहिँ के को भन्नुहुन्छ भने गेडागुडी चाहिँ मकै र सिमीको। प्लास्टिक बालेर एकैछिनमा आगो तयार। तर भाँडा कालो हुन्छ भनेर मन नलागी नलागी कुकरमा खरानी लगाएँ। गेडागुडीलाई मजाले धोएर कुकरमा हालेर पकाउन सुरु। गेडागुडी पाक्दैछ, म त झन् भोकले हैरान। उषाले कपडा सकिन् कि भनेर हेर्न जाँदा त अझै बाँकी रहेछ। 5-10 मिनटपछि कुकरमा सिटी बज्न थाल्यो। त्यतिकैमा उषा पनि आइपुगिन्। मैले भने, ल अब अन्डा र चाउचाउ पनि बनाऊ। सबै तयार भएपछि म र दादाले मजासँग बसेर खायौँ। तपाईँहरू चाहिँ नास्तामा के खानुहुन्छ? भिडियोलाई लाइक गरी कमेन्टमा भन्नुहोस्। हामी दुई भाइले खाएको फुल भिडियो हेर्न मन छ भने डिस्क्रिप्सनमा लिङ्क छ, हेर्न सक्नुहुन्छ। सब्सक्राइब।